तपाईँको सबैभन्दा मनपर्ने नेताहरू कोही छन् त?
हर्क साम्पाङज्यू नै हो।
त्यही हर्क साम्पाङ है।
दाजुभाइहरू जय श्रमदान।
पक्कै पनि जय श्रमदान भन्दै हुनुहुन्छ श्रमदाताहरू पानी पर्दै पर्दै पनि आइरहनु भएको छ।
हजुर हजुर।
यता बालेन शाह पनि त हुनुहुन्छ नि।
बालेन शाह पनि राम्रै लाग्छ, त्यस्तो नराम्रो त लाग्ने होइन, राम्रै लाग्छ उहाँ पनि। अझै धेरै चाहिँ हर्क साम्पाङज्यू नै राम्रो लाग्छ।
हर्क साम्पाङ नै है, के कारणले होला?
उहाँले चाहिँ जुन अब देशप्रति आँसुहरू बगाउनुहुन्छ नि होइन, जनताप्रतिको त्यो मायाहरू त्यो देखेर चाहिँ एकदमै उहाँले चाहिँ बुझ्नुहुन्छ, जनताको पीडाहरू बुझ्नुहुन्छ क्या, त्यही भएर मनपर्छ।
बुझ्नुहुन्छ, भावना बुझ्ने, पीडा बुझ्ने होइन।
हजुर, भावना बुझ्नुहुन्छ, देशको मात्र होइन जनताको पनि बुझ्नु पर्यो नि त होइन। अब जनताको पनि बुझेपछि त तब न देश बन्छ।
हो हो हो। बालेन शाहले चाहिँ देशलाई मात्रै बुझ्ने, जनता नबुझ्ने हो।
हजुर, उहाँले चाहिँ एकदमै देशलाई नै अगाडि ल्याउनु भयो, जनतालाई चाहिँ ल्याउनु भएन होइन। दुईजनालाई नै मार्नु भएन, जनता पनि मर्नु भएन, देश पनि मर्नु भएन।
देश पनि मर्नु भएन।
हजुर
तर बालेनले त्यो बुझेको देखिएन।
हजुर, अलिक उहाँले चाहिँ त्यो बुझ्नु भएन। उहाँले पनि उहाँको ठाउँमा गर्नुभएको त्यो राम्रै काम हो, नराम्रो भन्नु मिल्दैन।
होइन, धेरैले पनि भन्छ नि त तपाईँको बालेन चाहिँ एलिट वर्गको जस्तो देखियो, हर्क साम्पाङ भन्ने चाहिँ श्रमिक वर्गको देखियो, जो भुइँ मान्छेहरूसँग देखियो।
हजुर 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 हजुर
हर्क साम्पाङले चाहिँ केटाकेटी, वृद्ध, युवा सबैको मनमा बसेको चाहेको।
हजुर हजुर।